एकचोटि लसकुस स्वागत, नमस्ते। झन्डै झन्डै 34 वर्ष अगाडिदेखि बन्द भइरहेको यो फेरि पुनः सञ्चालन हुन गइरहेको यस कार्यक्रममा सबभन्दा पहिला यो परिचय प्रोग्राम, परिचय कार्यक्रममा छोटो म परिचय गराउँछु, त्यसपछि फेरि यसमा चाहिँ प्रेस विज्ञप्तिमा जान्छु। यो महालक्ष्मी जात्रा व्यवस्थापन कार्यदलका संयोजक सन्तुमान महर्जनज्यूलाई म आसन ग्रहण गर्ने अनुरोध गर्दछु। यसै गरी विशेष सहयोगी संस्था ललितपुर महानगरपालिका उद्योग पर्यटन तथा सांस्कृतिक संरक्षण समितिका संयोजक एवं ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गर्ने अनुरोध गर्दछु। यसै गरी यो कार्यदलका संयोजक साथसाथै व्यवस्थापन टोलका कागोननी मङ्का खलका सहसंयोजक एवं टोल अध्यक्ष समन्तलाल महर्जनज्यूलाई पनि आसन ग्रहण गर्ने अनुरोध गर्दछु। यसै गरी यो महालक्ष्मी व्यवस्थापन समितिका अध्यक्ष पुरुषोत्तम ढुङ्गालज्यूलाई पनि आसन ग्रहण गर्ने अनुरोध गर्दछु। यसै गरी यो कार्यदलका सदस्यज्यूहरू बाबुराज दाई, बाबुराजा महर्जन, बाबुराजा देउला, बाबुराजा महर्जन, राजु चित्रकारज्यू, त्यसै गरी कागोदनी मङ्गा खलका सचिव हरिगोविन्दज्यू अनि यो वडा नम्बर 5 वडाका वडा सदस्य अशोक कुमार श्रेष्ठज्यू, शोभा श्रेष्ठज्यू, म यो कार्यदलका सचिव मोहन बेङ्गलकार लगायत पत्रकारज्यूहरूमा सबैलाई फेरि एकचोटि लसकुस र स्वागत गर्न चाहन्छु। भौतिक भनेपछि तपाईँको हामीले बनाएको मन्दिर देवता पर्छ भने अभौतिक भनेपछि हामीले चलाउँदै आएको भजन कीर्तन संस्कार संस्कृति पद्धति सबै चिज दुइटै यसमा जोडेको हुनाले यो महत्त्वपूर्ण जात्राको रूपमा हामीले लिँदै आएका छौँ। त्यसैको सिलसिलामा चाहिँ ललितपुर महानगरपालिकाको विशेष सहयोगी संस्था, विशेष गरी हाम्रो विकासमान श्रेष्ठज्यूको विशेष पहलमा हुन गइरहेको यो चाहिँ यो महालक्ष्मी देवीको खट जात्रा, खौमो जात्रा पनि भनिन्छ यसलाई।
कहिलेदेखि गरेको जात्रा भनेर थाहा नभएको। अब यो जात्राको कहिलेदेखि जात्रा भयो भने पहिला लेख्ने चलन त्यस्तो केही थिएन। त्यही भएर यो कहिलेदेखि सुरु भयो, अब बन्द भएको त हामीले भन्न सकियो 34 वर्ष भएको। अब यो सञ्चालन गर्नलाई हाम्रो विकासमानजी ज्यापु समाज सबैको साथ लिएर हामीले सञ्चालन यस वर्षदेखि सञ्चालन गरिरहेको छौँ।
कागोननी मङ्का खल र महालक्ष्मी जात्रा सम्बन्धी। कागोननी मङ्का खल ललितपुर महानगरपालिका वडा नम्बर 16 कागोननी टोलमा अवस्थित गैर नाफामूलक सामाजिक र सांस्कृतिक सङ्गठन हो। परम्परादेखि सञ्चालनमा आएको मङ्का खल सामाजिक सांस्कृतिक रूपले टोलवासीहरूलाई सङ्गठित गर्दै आएको सङ्गठन हो। यस सङ्गठनको सांस्कृतिक रूपमा मुख्य उद्देश्य भनेको धार्मिक रूपमा महत्त्वपूर्ण गुँला, यौला, कछला, सिल्ला आदि महिनामा नियमित भजन सञ्चालन हुँदै आइरहेको छ भने सामाजिक रूपमा विकास निर्माण, सरसफाइ तथा सुधार लगायत सांस्कृतिक सम्पदा, पाती, मन्दिर आदिको मर्मत सम्भार गर्दै आइरहेको छ। कागुनी मङ्का खलसँग आबद्ध परिवारको सक्रियतामा लामो समयदेखि सञ्चालन गर्दै आएको महालक्ष्मी जात्रा विविध कारणले गर्दा विगत 34 वर्षदेखि रोकिरहेको ऐतिहासिक तथा सांस्कृतिक महत्त्व भएको श्री महालक्ष्मी देवीको खट जात्रा पुनः सञ्चालन गर्नुका साथै ललितपुर महानगरपालिकाको मुख्य सहयोग र ज्यापु समाज लगायत विभिन्न सरोकारवाला सङ्घ संस्थाहरूको संलग्नतामा 2079 11/11 गतेका दिन गठित महालक्ष्मी जात्रा व्यवस्थापन कार्यदलको विशेष पहलमा चैत्र रामनवमी 2079 12/16 गते बिहिबारका दिन कागोननी मङ्का खलको सेक्रेटरीमा जात्रा सञ्चालन गरिनेछ। नेपाल अधिराज्यको राजधानी रहेको काठमाडौँ उपत्यकाको 3 सहरमध्ये सबैभन्दा पुरानो मानिआएको ललित कलाले सम्पन्न भई विश्व प्रसिद्ध भएको पाटन सहरको दक्षिणी सिमानासँग जोडिएको हाल ललितपुर महानगरपालिका वडा नम्बर 5 अन्तर्गत लगनखेलमा अवस्थित राजदल गणको पश्चिममा रहेको प्रसिद्ध महालक्ष्मी मन्दिरमा विराजमान महालक्ष्मी देवी माईलाई भगवान विष्णुको पत्नी तथा धन सम्पत्तिको देवीका रूपमा पूजा गरिने प्रचलन छ। महालक्ष्मी माईको सम्मानमा सांस्कृतिक र ऐतिहासिक महत्त्वलाई समेत समावेश गरी बनाएको यस्तो प्रकारको मन्दिर काठमाडौँ उपत्यकामा विरलै पाइन्छ। चैत्र महिनाको रामनवमीको दिन तान्त्रिक एवं वैदिक विधि अनुसार पूजा गरी महालक्ष्मी मन्दिरको प्राङ्गणदेखि सो देवीलाई कलात्मक खटमा विराजमान गराई पाटन सहरभित्रका विभिन्न नगरमा परिक्रमा गराई अन्तमा कागोननी टोलमा विराजमान गराई जात्रा सम्पन्न गर्ने प्रचलन रहेको छ। परिक्रमा गर्ने मार्गको विभिन्न मुख्य चोकहरूमा।
जात्रा पुग्न अगाडि महालक्ष्मी भजन मण्डलबाट भजन प्रस्तुत गर्दै अन्तमा कायगोन्दनी चोकमा आई समापन गरिने प्रचलन छ। किंवदन्ती अनुसार पाटनवासीहरूको संरक्षण गर्नका लागि यस सहरको चारै दिशामा विराजमान महाशक्ति पीठहरू जस्तै उत्तर दिशातर्फ शङ्खपुरमा अवस्थित चामुण्डा माई, पूर्व दिशातर्फ बालकुमारीमा अवस्थित बालकुमारी माई, पश्चिम दिशातर्फ नखुमा अवस्थित विष्णु देवी माई र दक्षिण दिशातर्फ लगनखेलमा अवस्थित महालक्ष्मी देवी माई समेत सबै देवीहरूलाई त्यस क्षेत्रसँग नजिक बसोबास गरिने महर्जन जातिहरूले खटमा विराजमान गराई जात्रा गरिने प्रचलन रहेकोमा महालक्ष्मी जात्रालाई निरन्तरता दिनका लागि जात्रा व्यवस्थापन गर्ने सरोकारवालाहरूको तर्फबाट सक्दो सहयोगको बावजुद पनि जात्रालाई सुचारू रूपले सञ्चालन गर्न नसकी विगत 34 वर्षदेखि बन्द भइरहेको महालक्ष्मी जात्रालाई व्यवस्थित गरी पुनः सञ्चालन गर्नका लागि विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरी अगाडि बढाउने सन्दर्भमा विशेष सहयोगी संस्थाहरू ललितपुर महानगरपालिका वडा तथा वडा नम्बर 5 कार्यालय, ज्यापु समाज येलो जात्रा व्यवस्थापनका लागि गठित कार्यदलसँग हातेमालो गरी तथा सहकार्य गरी कायगोन्दनी मंकाः खलःद्वारा महालक्ष्मी जात्रालाई व्यवस्थापन गरी पुनः सञ्चालन गरिनेछ। महालक्ष्मी देवीको खट जात्रा गर्नु एक हप्ता अगाडि लपु थटीटोल निवासी पुजारी देवलाको घरमा राखिएको महालक्ष्मी देवी लगायत अन्य 12 देवी देवताहरूको मूर्तिलाई रङ्गरोगन कार्य गर्नको प्रत्येक एक वर्ष जात्राको आयोजक टोली कायगोन्दनी मंकाः खलःका सदस्यहरूको सक्रियतामा पूर्वकालदेखि नै खटपनमा विराजमान गराई ललितपुरको भौगोल टोलमा रहेको चित्रकारको घरमा लगिने प्रचलन गरिआएको छ। चित्रकारबाट मूर्तिहरूमा रङ्गरोगन कार्य सकिए पश्चात जात्रा गर्न अगाडि चैत्र अष्टमीका दिन धिमे बाजासहित चित्रकारको घरमा पूजा गरी पुनः खटपनमा राखेर कायगोन्दनी टोलमा रहेको कजिछे घरमा राखिनेछ। त्यस दिनको भोलिपल्ट चैत्र रामनवमीका दिन मंकाः खलःका भजन मण्डलहरूबाट भजन गरे पश्चात सो मूर्तिलाई खटमा विराजमान गराई जात्रा सुरु हुने स्थान थसिखेल महालक्ष्मी मन्दिरभित्र विराजमान गराई गुरुजुहरू र जजमानहरू बसी वैदिक तथा तान्त्रिक विधिबाट पूजा गरिनेछ। पूजा सकिए पश्चात उपस्थित सम्पूर्ण व्यक्तिहरूलाई महालक्ष्मी देवीको प्रसाद स्वरूप समयबजी खुवाइनेछ। त्यसपछि मन्दिरमा विराजमान गरेको सम्पूर्ण मूर्तिलाई पुजारी देवलाले उठाई जजमानलाई दिनेछ भने जजमानको हातबाट खटमा विराजमान गराइनेछ। मूर्तिहरूलाई विराजमान गराउने सिलसिलामा अन्तिममा जात्राको मुख्य महालक्ष्मी देवी खटमा विराजमान गरे पश्चात पुजारी बेहोस हुनेछ। तत्पश्चात बेहोस भएको पुजारीलाई मन्दिरसँगै रहेको पिपलको बोटमा रहेको भगवानको जल छर्केपछि सो पुजारी होसमा आउँछ। त्यसपछि खट जात्रा महालक्ष्मी मन्दिरलाई 3 पल्ट परिक्रमा गरी पाटनको विभिन्न ठाउँमा नगर परिक्रमा गराई अन्तमा कायगोन्दनी टोलमा लगी समापन हुनेछ। परिक्रमा गरिने मार्गको विभिन्न मुख्य चोकहरूमा खट जात्रा पुग्न अगाडि महालक्ष्मी भजन मण्डलबाट भजन प्रस्तुत गर्दै अन्तमा कायगोनी चोकमा आई समापन गर्ने प्रचलन छ। त्यसको भोलिपल्ट थती टोलमा रहेका थती देवला पूजकको टोली आई सो मूर्तिलाई पाटनको विभिन्न ठाउँमा परिक्रमा गराई पुजारीको घरमा लगिनेछ। विगत 34 वर्ष अगाडि उक्त खट जात्रा रातिको 9 बजेबाट सुरु भई रातभरि परिक्रमा गरी सम्पन्न हुने बेला रातको 12 देखि 1 बजेसम्म हुने गरेको छ। उक्त जात्रालाई व्यवस्थित गर्नको निमित्त यस वर्ष कायगोनी मंकाः खलःको आयोजनामा ललितपुर महानगरपालिका मुख्य सहयोगमा र ज्यापु समाज लगायत विभिन्न जात सरोकारवाला सङ्घ संस्थासँग समन्वय गरी महालक्ष्मी जात्रा व्यवस्थापन कार्यदल गठन गरी निम्न अनुसार व्यवस्थित तरिकाले जात्रा परिक्रमा हुनेछ। कार्यक्रम तालिका: बिहान 6 बजे कायगोन्दनी कजिछे घरमा भजन, बिहान 7 बजे मूर्ति खटमा राखी महालक्ष्मी मन्दिरमा लगिने, बिहान 8 बजे गुरुजुहरूबाट वैदिक तथा तान्त्रिक पूजा सुरु, दिउँसो 1 बजे समयबजी, दिउँसो 1:30 बजे औपचारिक कार्यक्रम, दिउँसो 3 बजे मूर्ति खटमा राखिने, दिउँसो 4 बजे खट जात्रा सुरु, महालक्ष्मी बाजा, आयोजक र कार्यदलको ब्यानर, नाम सङ्गीति पाठ, त्यसपछि बाँसुरी अनि महालक्ष्मी देवीको खट, धिमे बाजा अनि बेलुका झन्डै झन्डै 7 बजे नै हामीले यसलाई चाहिँ यो जात्रा चाहिँ समापन गर्ने हाम्रो योजना रहेको छ। अनि भोलिपल्ट बिहान 11 बजे फेरि अघि जानकारी गराए अनुसार थती देहला पुचःको टोली आई सो देवी देवताहरूको मूर्तिलाई पाटनको विभिन्न ठाउँमा परिक्रमा गराई पुजारीको घरमा लगिनेछ।
पाटनको विषयमा भन्नुपर्दा अघि नै भनिरहेको छु, पाटनी एउटा ललित कला र सांस्कृतिक नगर हो। यसलाई फाइन आर्ट सिटी, सांस्कृतिक नगर पनि देशले घोषणा गरिसकेको अवस्थामा जुन हाम्रो खसीखेल महालक्ष्मी थानबाट सुरु हुने जुन महालक्ष्मी खट जात्रा जुन 34 वर्षदेखि विविध कारणले गर्दा रोकिरहेको थियो, त्यसलाई हामी वडावासी विभिन्न हाम्रो यसमा स्टेक होल्डर आपसमा विचार विमर्श गर्दै धेरै नै प्रयत्न बावजुद यसपालि हामी सुरु गर्न गइरहेका छौँ। यसो मैले पनि बच्चा बेलामा यो धेरै राति सुरु गर्थ्यो र यो ल्याउँदाखेरि एकदमै अब जात्रा भनेपछि अब जाँड रक्सी त खाइने नै भयो। यो ल्याएर चाहिँ विभिन्न यो अब यो जाँदाखेरि पसल पसलमा यो नुहालले चाहिँ त्यो फकाएर त्यो पूजा माग्ने गर्थ्यो। तर यस अब आएर चाहिँ हामीले यो 34 वर्षपछि यो सुरु गर्न गइरहेको यो जात्रालाई अलि सभ्य र भव्य तरिकाले गरौँ भन्ने हिसाबले चाहिँ हामी यसलाई चाहिँ अलिक परिमार्जन गर्न खोजिरहेका छौँ। यसको लागि मुख्य यसको लागि आर्थिक सहयोग हामीले ललितपुर महानगरपालिका जुन सांस्कृतिक पर्यटन व्यवस्थापन कमिटीबाट हामीलाई 8 लाख रुपियाँ यसपालि जुटेको छ र निकट भविष्यमा यसलाई चाहिँ हामीले चाहिँ यो के कोष दरबन्दी अक्षय कोष स्थापना गर्ने पनि हाम्रो योजना रहेको छ, ताकि यसलाई चाहिँ अब कुनै कारणले यसलाई चाहिँ फेरि यो जात्रा रोक्न नजाओस् भन्ने हिसाबले।
दरबन्दी।
त्यसो भएको हुनाले यसलाई चाहिँ सभ्य भव्य तरिकाले हामी गर्ने सिलसिलामा हामी 3 बजे नै जात्रा सुरु गर्छौँ। जात्रा सुरु गर्ने बेलामा सर्वप्रथम नाखी बाजा हुन्छ, त्यसपछि ब्यानरसहितको हामी व्यवस्थापनका सदस्यहरू, त्यसपछि हामीले चाहिँ यो टोल यतातिर भेगको महर्जन टोलहरू जस्तै हौगल, चाबाल, इबाल, काउनी त हुने नै भयो, ती टोलका हाम्रो नामसङ्गीति भजनहरूलाई पनि त्यहाँ राख्छौँ। त्यसपछि आएर चाहिँ खट जात्रा, त्यसको लगतै हामी यही चारवटा टोलको धिमे बाजाहरू पछाडि बसेर हामी यो जात्रालाई यो तरिकाले लाने कोसिस गरिरहेका छौँ। यसको लागि हामी तपाईँहरू सबैको साथ सहयोग हामीलाई नितान्त आवश्यक छ र त्यो लगिसकेपछि काउनी टोलमा विसर्जन हुन्छ र काउनी टोलबाट पनि भोलिपल्ट यो खमु जात्रा भन्ने हामी त्यहाँबाट चाहिँ फेरि यो जुन देउलाको नाइकेको घरमा सम्म त्यो ल्याउने विभिन्न परिक्रमा गरेर त्यो कार्यक्रम छ। त्यसलाई पनि अलि यसपालिदेखि अलि सभ्य र भव्य तरिकाले हामी अलि उत्साहका साथ हामी त्यो जात्रा पनि हामी गर्न लागिरहेका छौँ। त्यसो भएको हुनाले तपाईँहरू जुन हाम्रो कार्यदलको निमन्त्रणामा यहाँ आइदिनु भयो, तपाईँहरूको लागि मुरी मुरी धन्यवाद र तपाईँहरूले पनि यस जात्रालाई नेसनल इन्टरनेसनल सम्म पनि यसलाई प्रचार प्रसार गरिदिनुहुन्छ भन्ने हामीले ठुलो अभिलाषा लिएका छौँ। र अन्तमा यो जात्रा यो देश हामी सबैको हो। जात्रा भनेको एउटा सांस्कृतिक हो, पहिचान हो, यसलाई हामी सबै मिलेर जोगाउनुपर्छ। त्यसो भएको हुनाले तपाईँहरूको पनि साथ सहयोग रहनेछ भन्ने आशा लिँदै आजको यस कार्यक्रममा आइदिनु भएकोमा तपाईँहरू सबैलाई यस कार्यदलको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।